सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। सदा झैं आज पनि दैनिक राशिफल अन्तर्गत यहाँहरूकै दिन दैनिकी गोचरहरूको आधारमा तयार पारिएको राशि अन्तर्गतको फल लिएर आएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेष्ठ 6 गते आइतबार, तदनुसार 19 मे 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी नेटवर्किङको क्षेत्र वा सामाजिक सम्बन्धमा विस्तार गर्ने क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अत्यन्त राम्रो दिन रहनेछ भने दृढ इच्छा शक्ति कायम राख्नाले विपरीत परिस्थितिमा पनि विवेक नगुमाइकन सुसूचित भएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजको दिन कार्य योजना र व्यवस्थापनका पक्षमा समन्वय गरी अघि बढ्दा अत्यन्त शुभ लाभ हुने देखिन्छ। आजको दिन थप लाभका कार्यहरूलाई अगाडि बढाउन सकिने दिन रहेको छ। अर्काको जिम्मामा काम छोडेर अन्त भुलिने हुने हुँदाहुँदी काम बिग्रन सक्ने भएका कारणले गर्दा हुँदै अरूको विश्वासमा त्यति नलाग्दा राम्रो हुने देखिन्छ। पारिवारिक वातावरण सुखमय रहने देखिन्छ भने साथी सङ्गतिसँग भेटघाट गर्दै नयाँ योजना बनाएर कार्यलाई अगाडि बढाउन सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि भ्रमणको योग पनि रहेको देखिन्छ। छोटो दूरीको लाभदायक भ्रमणको अथवा यात्राको सम्भावनाको दिन रहेको छ। आजको लागि मेष राशिको भाग्यबल 75% रहेको छ भने आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे रङ रहेको छ। साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लिनु अघि कार्यको आरम्भ गर्दा हुँदै चाहिँ ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्यको आरम्भ गर्दा हुँदै अत्यन्त शुभ फल प्राप्त गर्न सकिने रहेको छ मेष राशि हुने व्यक्तिहरूका लागि आज।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम तवरले बित्ने दिन रहेको छ। आजको दिन चुनौती देखिए तापनि सफलता प्राप्त गर्न सकिने अथवा सफलतालाई आफ्नो कार्यशैलीका कारणले गर्दा हुँदै मजबुत बनाउन सकिने दिन रहेको छ। कुनै परीक्षा वा प्रतियोगितामा ध्यानमा राखी पठन पाठनमा जुट्नुपर्ने देखिन्छ। विद्यार्थीवर्गका लागि भने धन प्राप्तिका नयाँ योजनाहरू योगहरू बनेको राम्रो दिन रहेको छ। स्थिर प्रयोजनका लगानीका क्षेत्रहरूमा लगानी बढाउँदा अनुकूल देखिने दिन रहेको छ। भौतिक सुख सुविधा प्राप्तिको सम्भावना पनि देखिएको छ भने पछिसम्म फाइदा हुने कुनै काम सम्पादन गरेर आजको दिन कार्य अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। बहुमूल्य वस्तु तथा पुराना चिजहरूसँग सङ्कलन गरेर आजको दिन मनज्ञ रूपमा चाहिँ दिन बिताउन सकिने दिन रहेको छ। गरेको कामको सर्वत्र प्रशंसा हुने, सामाजिक मान प्रतिष्ठा वृद्धि हुने दिन रहेको छ भने आफूभन्दा ठुला व्यक्तिहरू अथवा आफूभन्दा ठुला अग्रजहरूको विभिन्न खालका सुझावहरूलाई शिरोधार्य गरेर कार्य गर्दाखेरि अत्यन्त फाइदा हुने दिन रहेको छ। कुनै उपहार वा सम्मान समेत प्राप्त गर्न सकिने सम्भावनाको दिन छ वृष राशिका लागि भने आजको लागि वृष राशिको भाग्यबल 20% मात्र रहेको छ। कर्ममा विशेष ध्यान दिनुपर्नेछ। साथै शुभ अङ्क 2 अङ्क रहेको छ भने शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। आजको लागि कुनै कार्य गर्नु पूर्व यात्रामा जानु अगाडि ओम महालक्ष्मीय नमः भन्ने मन्त्रलाई 11 पटक जप गरी कार्यको प्रारम्भ गर्दा हुँदै शुभ फल प्राप्त हुने देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि आज।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक आपसमा अपेक्षित माया एवं समझदारी बढ्न सक्ने दिन रहेको छ। पारिवारिक सुख बाट चाहिँ आजको दिन मन प्रफुल्लित रहने तथा दाम्पत्य जीवन पारिवारिक जीवनमा रहेका व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सकिने साथै प्रेममा रहेका प्रेम जीवनमा समेत राम्रो सकारात्मक प्रभाव पर्न सक्ने दिन रहेको छ। मनमा अनावश्यक डर भने केही उत्पन्न हुन सक्ने भएका कारणले गर्दा हुँदै दृढ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ आजको दिन। त्यसैगरी आज कुनै कुरामा हडबड वा शीघ्रता नगरिकन योजनाबद्ध धैर्य गरेर कार्य अगाडि बढाउँदा मात्रै लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। उधारोमा गएको धन अथवा ऋण कारोबारमा मुख्य विषय बन्न सक्ने भएका कारणले गर्दा हुँदै कुनै उधारोको धन अथवा ऋणका कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्ने भए तापनि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रमा कारोबार गर्ने व्यक्तिका लागि भने आजको दिन प्रशस्त लाभ प्राप्त गर्न सकिने दिन रहेको छ।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको भाग्यबल 100% रहेको देखिन्छ भने आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यसैगरी कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम श्री बुधाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको प्रारम्भ गर्दा हुँदै शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन राखन धरनप्रति सचेत रहनुपर्नेछ। आफ्ना माल सामग्रीहरू हराउन सक्ने अथवा चोरीको भय हुने भएका कारणले गर्दा हुँदै सम्पत्तिलाई मजबुत तवरले आफ्नो पक्षमा पार्नुहोला अथवा दह्रो तवरले चाहिँ आजको दिन राख्नुपर्ने देखिन्छ। अझ घरमा नयाँ र नौलो मानिसहरूको उपस्थित छ भने सतर्कता अपनाउनुहोला। यात्राका क्रममा अथवा कुनै राखिएको सम्पत्ति हानि नोक्सानी हुन सक्ने भय रहने देखिन्छ। महत्त्वहीन र बेकारमा काममा समय बिताउनु पर्ने भएका कारणले गर्दा हुँदै आज दिन त्यति उपलब्धिमूलक रहँदैन। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि कुनै पनि कार्यमा जुट्दाखेरि लाभ प्राप्त गर्न सकिने देखिन्छ। विद्यार्थी वर्गका लागि आजको दिन आलस्यता बढ्नका कारणले गर्दा हुँदै पठन पाठनमा मन नजान सक्ने भएका कारणले गर्दा हुँदै आजको दिन विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। अवसर प्राप्तिका निमित्त दौडधुप गर्दा मात्रै आजको दिन विभिन्न अवसरहरू प्राप्त गर्न सकिने, कार्यलाई दोहोऱ्याएर गर्दा मात्रै परिश्रमबाट फल प्राप्त गर्न सकिने दिन रहेको छ भने आफ्ना भावनाहरूलाई नियन्त्रणमा राखेर व्यवहार गर्दा हुँदै आजको दिन अत्यन्त शुभ हुने देखिन्छ। यसलाई आफ्नो मनमा भएका कुराहरूलाई गोप्य तवरले अगाडि बढाउन सकिने दिन रहेको छ। आजको दिन शत्रु भय हुने भएका कारणले गर्दा विशेष सावधानी अपनाउनुहोला। आजको दिन भाग्यबल त्यति राम्रो देखिएको छैन कर्कट राशिका लागि। आजको लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो रङ, शुभ दिशा उत्तरतर्फ रहेको छ भने कुनै पनि शुभ कर्म गर्नु पूर्व अथवा कुनै कार्य गर्नु अगाडि, यात्रामा निक्लिनु अगाडि ओम महालक्ष्मीय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन पदोन्नति हुने अथवा विशेष जिम्मेवारी पाउन सकिने दिन रहेको छ। आजको दिन भाग्यले साथ दिने दिन रहेको छ सिंह राशिका लागि भने काम विशेषले कतै जान, कामकाजमा जाने अथवा कुनै क्षेत्रमा भ्रमणमा निक्लिनुपर्ने संयोग समेत प्राप्त हुन सक्ने दिन रहेको छ। विशेष गरी वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आज अत्यन्त शुभ दिन रहेको छ। देश विदेशको यात्राको सम्भावना रहेको छ। वाणिज्य व्यापारमा पनि सन्तुलित व्यापार गर्न सकिने दिन रहेको छ। व्यक्तिगत सुख आनन्द तथा मोज मस्तीमै आजको दिन बित्न सक्ने अथवा रमाइलो जमघटमा बित्न सक्ने दिन रहेको छ। र आजको दिन विशेष गरेर प्रेमिल जोडीहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। वाणिज्य व्यापार गर्ने व्यक्तिका लागि पनि आजको दिन विभिन्न खालका अवसरहरू प्राप्त गर्न सकिने, सेयर कारोबारीका लागि नयाँ अवसरहरू प्राप्त गर्न सकिने दिन रहेको छ। आय आर्जनको मार्ग निर्देशन हुन सक्ने दिन रहेको छ। कुनै नयाँ अवसर समेत प्राप्त गर्न सकिने अथवा सामाजिक दायित्व बढ्न सक्ने दिन रहेको छ आज। आजका लागि सिंह राशिको भाग्यबल 75% देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि शुभ कार्य गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको प्रारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने दिन रहेको छ। आजको दिन दौडधुपकै साथ बित्न सक्ने दिन रहेको छ। व्यस्तताका बारेमा सुरुमा नै बताएर चाहिँ आजको दिन कार्य आरम्भ गर्दा हुँदै सही हुने देखिन्छ। आज साथीभाइको समेत साथ त्यति धेरै पाउन नसकिने दिन रहेको छ भने मेहनत र कर्मनिष्ठाले काममा चाहिँ प्रगति गर्न सकिने अथवा महत्त्वाकांक्षी योजनाहरूलाई सम्पादन गर्न सकिने तथा उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। वरिष्ठ व्यक्तित्वहरूको चिनजान हुने भएका कारणले गर्दा हुँदै नयाँ सम्बन्ध कायम गर्न सकिने, कार्यमा सहजता ल्याउन सकिने दिन रहेको छ। साथै कुनै पनि प्रकारको कारोबारमा राम्रो प्रतिफल प्राप्त गर्न सकिने दिन छ। कुनै नयाँ प्रस्ताव तथा योजना समेत हुन सक्ने तथा साझेदारी व्यापार गर्ने व्यक्तिहरूका लागि, सेयर बजारमा लागेका व्यक्तिहरूका लागि प्रतिस्पर्धीहरूसँग अन्तर्क्रिया गरी अनुभव बटुल्न सकिने दिन रहेको छ। आजका लागि कन्या राशिको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी अथवा गाढो रातो रङ रहेको छ। शुभ दिशा दक्षिणतर्फ रहेको देखिन्छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, कार्य गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा, तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना योजनालाई साकार बनाउन सकिने, सपना साकार तुल्याउन सकिने दिन रहेको छ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ, तर लक्ष्य पुरा गर्न अलिक धेरै मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने दिन रहेको देखिन्छ। अनि मात्रै सफलता प्राप्त गर्न सकिने दिन छ। कार्यक्षेत्रबाट कुनै राम्रो समाचार आउन सक्छ। काम गरिरहेको ठाउँमा पदोन्नति हुने अथवा कुनै पनि प्रकारका चाहिँ सकारात्मक समाचारले मन उत्साहित बनाउन सक्ने दिन रहेको छ आजको दिन भने अभिभावक तथा आफूभन्दा ठूला व्यक्तिहरूको सल्लाह मानेर लक्ष्यलाई पहिलाउन सकेमा सफलता प्राप्त गर्न सकिने दिन छ तुला राशिका लागि। आजको दिन राम्रो बनाउन स्वयं आफ्नो लागि समय निकाल्नुपर्ने दिन रहेको छ। आफ्नै मेहनतबाट आजको दिन भविष्य बनाउन सकिने दिन रहेको छ। आफ्नो क्षेत्रमा खास र इज्जत कमाउन सकिने, प्रभुत्व जमाउन सकिने दिन रहेको छ। सहयोगीहरूको समेत राम्रो साथ पाउने तथा आत्मबल तथा हिम्मत बढाउन सकिने दिन रहेको छ। आजको लागि तुला राशिको भाग्यबल 80% रहेको छ। आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै कार्य गर्नु पूर्व अथवा यात्रामा जानु अघि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको आरम्भ गर्दा हुँदै शुभ फल प्राप्त हुने देखिन्छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै न कुनै अप्ठ्यारो परिस्थिति पन्साएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजको दिनको सुरुवाती समयदेखि नै कुनै पारिवारिक माहौलमा चाहिँ कुनै पनि प्रकारका चुनौतीहरू देखा पर्न सक्ने भएका कारणले गर्दा हुँदै मनलाई संयमता अथवा धैर्यता राखेर कार्य अगाडि बढाउनुहोला। आत्मीयजन तथा साथीभाइको भूमिका पनि चित्त बुझ्दो नदेखिने भएका कारणले गर्दा हुँदै केही मनमुटावको स्थिति सिर्जना हुन सक्छ। मानसिक तनावको बोझका कारणले गर्दा हुँदै कार्यमा ढिलासुस्ती हुन सक्ने अथवा योजना विफल हुन सक्ने भएकाले सावधानी अपनाउनुहोला। सहयोगको साथ आजको दिन त्यति राम्रो नपाउन सकिने दिन रहेको छ। साथै आज मौका बन्नै लागेका कामहरू पनि आफ्नै कारणले गर्दा हुँदै बिग्रिन सक्ने भएका कारणले गर्दा विशेष भोलिलाई सावधानीका साथ प्रयोग गर्नुहोला। साथै स्वास्थ्य स्थिति पनि केही बिग्रदो अवस्थामा हुन सक्ने भए तापनि आजको दिन आर्थिक कारोबार गर्ने व्यक्तिहरूका लागि भने उत्तम दिन रहेको छ। स्वास्थ्यप्रति सजग भएर खानपिनमा विशेष सावधानी अपनाउनुहोला। ढाड, कम्मर, पेट तथा आँखा सम्बन्धी केही समस्याले सताउन सक्ने भएका कारणले गर्दा हुँदै आजको दिन जोगिनु पर्ने देखिन्छ। आजको दिन वृश्चिक राशिका लागि भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे रङ रहेको छ भने शुभ दिशा उत्तरतर्फ रहेको देखिन्छ। कुनै पनि शुभ कार्य गर्नु, कामको थालनी गर्नु अथवा यात्रामा निक्लिनु अघि ओम हम हनुमन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको आरम्भ गर्दा हुँदै शुभ फल प्राप्त हुने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस, धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो कला तथा कुशल नेतृत्वका कारणले गर्दा हुँदै व्यवसायी व्यवस्थापकीय क्षमतालाई उपयोग गरेर कार्यसिद्धि गर्न सकिने दिन रहेको छ। पारिवारिक जीवन तथा आत्मीय आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। आज भने पारिवारिक सुखमा कमी आउन देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्न सक्ने अथवा हृदय भावुक बन्न सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्ध समेत अत्यन्त मजबुत भएर जाने, दाम्पत्य जीवन सुखमय रहन सक्ने दिन रहेको छ भने तपाईलाई गुरु वर्ग तथा अभिभावकले निकै भरोसा र विश्वास राख्न सक्ने दिन, आफूभन्दा अग्रजहरूको भरोसा जित्न सकिने दिन, विश्वास जित्न सकिने दिन रहेको छ। यसरी नै आफ्नो लक्ष्यलाई मा सचेत भएर लाग्दाखेरि आजको दिन मेहनत गर्ने व्यक्तिहरूका लागि शुभ दिन रहेको छ। आजको लागि धनु राशिको भाग्यबल 100% रहेको देखिन्छ। शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको देखिन्छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व, कार्यको थालनी गर्नु पूर्व, यात्रामा जानु अगाडि ओम लक्ष्मी नारायण नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ धनु राशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिवारमा चलिरहेको कुनै असमझदारी तथा भ्रमलाई निवारण गर्न सकिने दिन रहेको छ। पारिवारिक सम्बन्धमा भएका केही खटपटीहरूलाई आज अन्त्य गर्न सकिने दिन रहेको छ। चुनौतीहरू, पारिवारिक झमेलाहरू अन्त्य हुन सक्ने दिन रहेको छ। प्रयास गर्दा प्रतिबद्धता पुरा गर्न सकिने, प्रयास गर्दा सिकाइका आधारहरू तय गर्न सकिने दिन रहेको छ भने बौद्धिक क्षमता तथा रचनात्मक क्षमताले दक्ष बन्न सकिने दिन रहेको छ। आजको दिन वास्तविक लक्ष्य पहिलाएर कार्य गर्न सकिने महत्त्वाकांक्षी दिन रहेको छ। स्वार्थका लागि सम्बन्ध गाँस्नेहरू आउन सक्ने भएका कारणले गर्दा सतर्कता अपनाउनुहोला। विवादास्पद जिम्मेवारी भने वहन गर्नुपर्ने स्थिति आउने भएकाले संयमता अपनाउनु पर्ने देखिन्छ। आपसी समन्वय र तालमेलका लागि कुनै कुरामा त्याग समेत गर्नुपर्ने अथवा कम्प्रोमाइज गर्नुपर्ने स्थिति आउन सक्छ, नत्र आजको दिन बेकारमा कुनै आफ्नो जिद्दीपनाका कारणले गर्दा हुँदी झमेलामा पर्न सकिने स्थिति हुने, साथै मन खिन्न हुने भएका कारणले गर्दा सावधानी अपनाउनुहोला। आजको लागि मकर राशिको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व, कामको थालनी गर्नु पूर्व, यात्रामा निक्लनु अघि ओम धनवन्तरी देवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय गर्न सकिने, हुन सक्ने महत्त्वपूर्ण दिन रहेको छ। आजको दिन ज्ञान, आत्मबल तथा सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाएर कार्यसिद्धि गर्न सकिने दिन रहेको छ, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो समेत पहिल्याउन सकिने, खुल्न सक्ने दिन रहेको छ। गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिने दिन रहेको छ। तर आज घर परिवार तथा छोराछोरीहरूलाई समय दिनुपर्ने स्थिति आउन सक्छ। आफ्ना घर परिवारमा विशेष समय बिताउनु पर्ने स्थिति आउन सक्ने दिन रहेको छ। कुम्भ राशिका लागि साथी सङ्गतिहरू अथवा आफ्ना साथीहरूले रमाउन, साथीहरूको बीचमा रमाएर रमाइलो पल बिताउन सकिने दिन रहेको छ। व्यक्तिगत सुखका लागि आजको दिन केही कार्य गर्न सकिने दिन, अपेक्षा गरिएका कार्यहरू पुरा गर्न सकिने दिन रहेको छ। आज कुम्भ राशि हुने व्यक्तिको भाग्यबल 90% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यसैगरी कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु अघि, कार्यको थालनी गर्नु अघि ओम हिरण्य गर्भाय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारलाई नयाँ गति दिन सकिने दिन रहेको छ। विशेष गरी वाणिज्य व्यापार, कृषि, पशु चौपाया, उद्योग धन्दा, कल कारखाना तथा सेयर बजारमा लागेका व्यक्तिहरूका लागि अत्यन्त शुभ फल प्राप्त हुने दिन रहेको छ। आजको पछि लाग्नु स्वाभाविक हुने दिन रहेको छ। आजको दिन आश गरिएका ठाउँबाट सहयोग समेत प्राप्त गर्न सकिने दिन रहेको छ। साथै आज भने कसैको आश्वासन तथा लोभमा नभुलिँदा राम्रो हुने देखिन्छ। आफ्नो कर्मलाई अगाडि बढाउँदा राम्रो प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन विशेष परोपकारी क्षेत्रमा मन जानाले आज कार्यसिद्धिमा थप हौसला मिल्ने दिन रहेको छ। बुढापाका, असहाय, अशक्तहरूलाई सहयोग गर्नाले आजको दिन भाग्योदय बढ्ने दिन रहेको छ। तर एक किसिमको जमघट र रमाइलोपनमा सरिक हुँदाखेरि आफ्ना दिनहरूका दैनिकीमा केही भने अवरोध आउन सक्ने स्थिति आउन सक्छ। पारिवारिक समस्याले पनि केही सताउन सक्ने भएकाले मन खिन्न हुन्छ। तर आज लापरवाही गर्ने तथा भुल्ने दिन नभइकन आज विशेष योजनाका दिन साथ आफ्ना महत्त्वाकांक्षाहरूलाई अगाडि बढाउन सकिने दिन रहेको छ। मीन राशिका लागि आज कर्ममा विश्वास राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। भाग्यले त्यति साथ नदिए पनि कर्मले विशेष गरेर साथ दिने दिन रहेको छ। आजका लागि मीन राशिको शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रङ अथवा रातो रङ, शुभ दिशा उत्तरतर्फ रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूका लागि आज।